आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले जित निकालेको छ। आज टियु क्रिकेट मैदानमा सम्पन्न भएको खेलमा नेपालले अमेरिकालाई 122 रनको फराकिलो अन्तरले हराएको हो। यसअघिको खेलमा पनि नेपालले अमेरिकामाथि 9 विकेटको जित निकालेको थियो। नेपालले दिएको 318 रनको विशाल लक्ष्य पछ्याएको अमेरिका 41.2 ओभरमा 195 रनमै अलआउट भयो। उसका लागि सञ्जय कृष्णमूर्तिले 56 रन बनाए। नोस्थुस केन्जिगेले 29, सयान जहाङ्गीरले 27, सेहान जयासुराले 26, सैतेजा मक्का मल्लाले 22, मिलिन्द कुमारले 22 रन बनाउँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। अमेरिकाको इनिङ्स ध्वस्त पार्न सन्दीप लामिछानेले 3 विकेट लिए। त्यसैगरी ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी र गुलसन झाले दुई दुई विकेट लिए। सोमपाल कामीले 1 विकेट लिए। त्यसअघि किर्तिपुरस्थित टियु मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 50 ओभरमा 8 विकेटको क्षतिमा 317 रन बनाएको थियो। नेपालले बनाएको यो स्कोर किर्तिपुर मैदानमा सर्वाधिक धेरै हो। नेपालले यसअघि ओमान विरुद्ध यस मैदानमा 310 रन बनाएको थियो। नेपालको एक दिवसीयमा यो दोस्रो सर्वाधिक रन हो। नेपालले 8 जनवरी 2025मा डुन्डीमा स्कटल्यान्ड विरुद्ध 321 रन बनाएको थियो। आजको खेलमा अमेरिका विरुद्ध डाक्टर ईशान पाण्डेले सर्वाधिक 84 रनको शानदार इनिङ खेले। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 59 रनको योगदान दिए। कप्तान रोहित पौडेलले 46, आसिफ शेखले 43, कुशल भुर्तेलले 29 र गुलसन झाले 15 रन बनाए। बलिङतर्फ अमेरिकाका शुभम रन्जानेले 3 तथा मिलिन्द कुमार र रुसिल उगारकरले एक एक विकेट लिए। जितसँगै नेपालले 28 खेलमा 11 जित र 15 हारका साथ 24 अङ्क जोडेको छ। नेपाल अङ्क तालिकाको 5औं स्थानमा छ।